रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नेपालमा कोरोना संक्रमितको संख्या 31,000 नाग्यो। काठमाडौँ उपत्यकामा 216 सहित मुलुकभर पछिल्लो 24 घण्टामा 634 जना नयाँ संक्रमित थपिए। 6 वर्षीय बालिकासहित पछिल्लो 24 घण्टामा 9 जनाले ज्यान गुमाए। काठमाडौँमा जनसङ्ख्याका आधारमा स्वाब सङ्कलनका लागि कठिनाई भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाई। चार्टर फ्लाइटको टिकटदेखि अन्य सबै खर्चको भारी बोकाएर वैदेशिक रोजगारीमा रहेका श्रमिकको पीडामाथि सरकारले पीडा थपेको कंग्रेसको आरोप। नेकपाभित्र जारी विवाद समाधानका लागि गठित कार्यदलद्वारा अध्यक्षद्वयलाई प्रतिवेदन पेश। अध्यक्ष ओलीलाई सरकार र दाहाललाई पार्टीमा पूर्ण कार्यकारीको जिम्मा। कोरोना संक्रमण बढ्न थालेपछि दक्षिण कोरियामा देशव्यापी निषेधाज्ञा जारी। विश्वभर संक्रमणका कारण मृत्यु हुनेको संख्या 8 लाख नाग्यो। र अघिल्लो वर्षको तलब समेत नपाएका क्रिकेट खेलाडीसहित अन्य स्टाफको तलबका लागि क्यानद्वारा प्रक्रिया सुरु। 23 खेलाडीसहित 51 जनाको कोरोना बिमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा।
पछिल्लो 24 घण्टामा मुलुकभर थप 634 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै संक्रमितको संख्या 31,117 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले काठमाडौँ उपत्यकामा 216 जनामा संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। जसमध्ये काठमाडौँमा 160, ललितपुरमा 6 र भक्तपुरमा 50 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार अहिलेसम्म पीसीआर विधिबाट 5,92,418 जनाको परीक्षण गरिएका छन्। त्यसैगरी 24 घण्टामा जम्मा 12,519 पीसीआर परीक्षण भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त भई घर फर्किनेको संख्या 136 रहेको छ। यो सँगै हालसम्म संक्रमणबाट मुक्त हुनेको संख्या 18,350 पुगेको छ। हालसम्म क्वारेन्टिनमा 11,658 जना रहेका छन्। त्यसैगरी आइसोलेसनमा 12,621 जना रहेको मन्त्रालयको तथ्याङ्क छ।
कोरोना संक्रमणबाट 24 घण्टामा थप 9 जनाको मृत्यु भएको छ। सुनसरी, पर्सा, बारा, सिराहा, मकवानपुर र भक्तपुरका संक्रमितको मृत्यु भएको औपचारिक पुष्टि भएको हो। मन्त्रालयका अनुसार मृत्यु हुनेमा सुनसरीका 2 जना छन्। सुनसरीका 6 वर्षीय बालिका र 67 वर्षीय पुरुषको मृत्यु भएको हो। पर्साका 61 वर्षीय, 58 वर्षीय र 48 वर्षीय पुरुषको कोरोना संक्रमणले मृत्यु भएको छ। बाराका 58 वर्षीय, सिराहाका 68 वर्षीय, मकवानपुरका 56 वर्षीय र भक्तपुरका 73 वर्षीय व्यक्तिको पनि मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 146 पुगेको छ। यो कुल संक्रमितको 0.5% हो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमितको सम्पर्कमा आएका व्यक्तिलाई कम्तीमा पनि 5 देखि 7 दिन कुरेर मात्र पीसीआर परीक्षण गर्न आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले तत्काल परीक्षण गर्दा सही रिपोर्ट आउने सम्भावना कम हुने भएकाले हतारमा परीक्षण नगर्न आग्रह गर्नुभएको हो।
जो पोजिटिभ आउनुहुन्छ उहाँहरूको सम्पर्कमा आएका व्यक्तिहरूलाई हामी प्राइमरी कन्ट्याक्ट भन्छौँ। प्राइमरी कन्ट्याक्टमा आएका व्यक्तिहरूले तुरुन्त पीसीआर को लागि स्वाब कलेक्सन गर्ने भनेर दबाब दिइरहेको पनि सुन्नमा आएको छ। र प्राइमरी कन्ट्याक्टहरू संक्रमितसँग सम्पर्क भएको अन्तिमबाट गणना गर्दा 5 देखि 7 दिन पुगेपछि मात्रै आरटीपीसीआर को लागि स्वाब सङ्कलन गराउनु हुन अनुरोध छ। र तुरुन्त पीसीआर को लागि स्वाब सङ्कलन गर्यो भने नेगेटिभ आयो भनेर ढुक्क हुने, तर भित्र कोरोना संक्रमण हुने डर हुने हुनाले 5 देखि 7 दिन कुर्नु हुन र उक्त समयमा छुट्टै क्वारेन्टिनमा बस्नु हुन हामी अनुरोध गर्दछौँ।
काठमाडौँ उपत्यकामा जनसङ्ख्याको आधारमा स्वाब सङ्कलनमा कठिनाई भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले उपत्यकाभित्रका केही अस्पतालमा स्वाब सङ्कलनका लागि व्यवस्था मिलाएको जनाएको छ। मन्त्रालयले पाटन अस्पताल, निजामती कर्मचारी अस्पताल, त्रिवी शिक्षण अस्पताल, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, वीरेन्द्र अस्पताल छाउनी, स्टार अस्पताल, नेपाल प्रहरी अस्पताल, भक्तपुर अस्पताल, काठमाडौँ मेडिकल कलेज, वीर अस्पताल, सशस्त्र प्रहरी बल अस्पताल बलम्बु, परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल, ह्याम्स अस्पताल र नेपाल कोरिया मैत्री अस्पताल भक्तपुरमा नमुना स्वाब सङ्कलनका लागि व्यवस्था मिलाएको मन्त्रालयले जनाएको छ।
सरकारले चार्टर फ्लाइटको टिकटदेखि अन्य सबै खर्चको भारी बोकाएर श्रमिकको पीडामाथि पीडा थपेको कंग्रेसले आरोप लगाएको छ। कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले आज प्रेस विज्ञप्ति जारी गर्दै सर्वोच्च अदालतको आदेश सरकारले कार्यान्वयन नगरी श्रमिकलाई झन पीडा थप्ने काम गरेको बताउनुभयो। 6 महिनादेखि बेरोजगार भएर बसेका खाडीका श्रमिकलाई चार्टर फ्लाइटको महँगो टिकट खरिद गर भन्नु न्यायोचित नभएको पनि शर्माले बताउनुभयो। यस्तै मन्त्रीपरिषदको पछिल्लो बैठकले दिनमा केवल 3 वटा उद्धार उडानको अनुमति दिएकाले नियमित अन्तर्राष्ट्रिय उडानमा आउन प्रतिबन्धित गरिएका कतिपय देशका नेपाली श्रमिक नेपाल आइपुग्न महिनौ लाग्ने पनि शर्माले बताउनुभयो। सर्वोच्चको आदेश पालना गरी सरकारी खर्चमै क्वारेन्टिन, PCR परीक्षण र गाउँसम्म पुग्ने प्रबन्ध मिलाउन पनि सरकारलाई कंग्रेसले आग्रह गरेको छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
कोरोना भाइरस संक्रमण जोखिमका कारण विद्यालय बन्द भएसँगै पठन पाठनमा देखिएको समस्या समाधानका लागि सरकारलाई चुनौती भएको छ। शैक्षिक सत्र प्रभावित हुन नदिन सरकारले दूर शिक्षा अनलाइन कक्षामा जोड दिइरहेको छ। तर सुगम तथा पहुँच भएका स्थानमा विद्यार्थी दूर शिक्षा तथा अनलाइन कक्षामा सहभागी भइरहे पनि दुर्गम क्षेत्रका बालबालिका पठन पाठनबाट वञ्चित हुँदै गएपछि चुनौती थपिएको हो। दुवै थरी विद्यार्थीलाई समेटेर लैजान सरकार असफल भएको भन्ने आलोचना बढिरहेका बेला यसको समाधानका लागि सरकारले पहल थालेको जनाएको छ।
चैतमा इक्जाम दिएदेखि स्कुल जानै पाइ हैन। स्कुल कहिले खुल्ने हो थाहै नै छैन। अब घरमा बस्दा बस्दै अब खेल्दा झ्याउ लागिसक्यो।
रूपन्देहीको शान्ति नमुना विद्यालयका विद्यार्थी गोकुल टण्डन जस्तै मुलुकभरका विद्यार्थीले कक्षा कोठाको वातावरणमा पस्न नपाएको 5 महिना भयो। सुरुवाती चरणमा एकाधमा देखिएको संक्रमण हाल समुदाय स्तरमा फैलिएपछि विद्यालय पुनः सञ्चालन अन्यलमा परेको छ। सुगम तथा पहुँच भएका विद्यार्थी दूर शिक्षा कार्यक्रममा सहभागी भइरहेका छन्, तर दुर्गम क्षेत्रमा त्यसमा पनि संचारका उपकरणमा पहुँच नभएका विद्यार्थीको शैक्षिक वर्ष नै खेर जाने निश्चित छ। सामान्य अवस्थाका बेलामा समेत शैक्षिक उपलब्धि निकै कम देखिएका कर्णाली तथा प्रदेश 2 का विद्यार्थी विशेष गरी बढी प्रभावित हुने मध्ये पर्छन्। त्यस क्षेत्रका बालबालिकाका लागि स्थानीय स्तरमा विशेष अभियान सञ्चालनको टटकारो देखिएको छ। शिक्षाविद बालचन्द्र लुइटेल।
रेडियो, टेलिभिजन, एफएम कुनै पनि एक्सेस नभएको ठाउँमा अब गर्न सकिन्छ। हामीले ती साधनहरू दिनु पर्यो, घर घरमा पुर्याइदिन सक्नु पर्यो, जहाँ जहाँ छैन त्यो पत्ता लगाउनु पर्यो। त्यसको लागि पनि हामीलाई डेटा चाहियो, कोसँग चाहिँ एफएम छैन, कोसँग टेलिभिजन छैन, कोसँग इन्टरनेट छैन भन्ने डेटा चाहियो। र त्यो अब स्थानीय निकायहरू परिचालन गर्ने हो भने त्यो सम्भावना हुन सक्छ कि।
त्यसो त सरकारी तौरबाट शैक्षिक सत्रको औपचारिक सुरुवात गरिएको छैन। आधारभूत तहसम्म निशुल्क शिक्षा अन्तर्गत अघिल्लो वर्षसम्म सञ्चालन गरिएको भर्ना अभियानको सार्थकताबारे समीक्षा हुन बाँकी नै छ। यस बीचमा संक्रमण महामारीसँगै विद्यार्थीमा असमानताको खाडल थप बढ्दै जाने निश्चित छ। निजी र सार्वजनिक विद्यालयका विद्यार्थी बीच हुने विभेद हाल प्रविधिको पहुँचमा कित्ताकाट भएको छ। त्यसो त अनलाइन कक्षामा सहभागी हुने विद्यार्थीको मूल्याङ्कन मापदण्ड तय नहुँदा अर्को अन्यल देखिएको छ। भौतिक दूरी कायमै राखी विद्यालयले सञ्चालन गरिरहेको अनलाइन कक्षाबाट विद्यार्थीको सिकाइ उपलब्धि मापनमा दुविधा भएको नेसनल प्याप्सनका अध्यक्ष ऋतुराज सापकोटा बताउँछन्।
जुम प्रविधि अथवा अन्य प्लेटफर्महरू प्रयोग गरेर विद्यार्थीहरूसँग साक्षात्कार गरेर सोधेर पनि गर्न सकिने, भाइ भाइ लिएर गर्न सकिने धेरै तरिकाहरू हुन्छन्। त्यसले गर्दाखेरि मूल्याङ्कन प्रक्रिया त्यस्तो असहज र कठिन छैन। तर कठिन भनेको चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको स्पष्ट निर्देशनकै समस्या हो।
विद्यार्थीको सिकाइ उपलब्धि वृद्धिका लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले जारी गरेको वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिकाले दूरशिक्षा अन्तर्गत रेडियो, टेलिभिजन लगायतका माध्यमबाट पाठ्यक्रम सञ्चालन जारी राखेको छ। असार 1 महिनाका लागि सञ्चालन गरिएको दूरशिक्षाको हालको अवस्थामा अन्य विकल्प नभएका कारण जारी राखिएको छ। दूरशिक्षाको पहुँचमा आउन नसक्ने विद्यार्थीलाई शैक्षिक सामग्री उपलब्ध गराउने निर्देशिकाले लिएको लक्ष्य अपुरै छ। यस्तो अवस्थामा वैकल्पिक शिक्षा प्रणालीमा छुटेका विद्यार्थीको व्यवस्थापनमा पहल सुरु गरिएको शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक डाक्टर तुलसी प्रसाद थपलिया बताउँछन्।
मानौ कुनै विद्यार्थीले कक्षा 6 मा सिक्नै पर्ने पाठ केही तत्त्वहरू छुटायो, त्यो सिक्न भ्याएन सकेन भने कक्षा 7 मा पनि हामी त्यसलाई निरन्तर गर्न सक्छौँ कि वास्तवमा अर्को वर्षमा पनि ती विकल्पहरू पनि छन्। तर त्यसको अर्थ के होइन भने अहिले चुप्प लागेर बसेर अर्को वर्ष पढाउँला भन्ने होइन। अहिले परिस्थितिले जे गर्न हामीलाई अलाउ गर्छ, जुन सम्भव छ त्यो विकल्प प्रयोग गरेर सिकाइको कार्यक्रमहरू हामी जारी राख्छौँ।
संक्रमणले भयावह रूप लिएको हालको अवस्थामा पहिलो प्राथमिकता विद्यार्थीको स्वास्थ्य सुरक्षा नै हो। यद्यपि मुलुकको भविष्यसँग जोडिएका उनीहरूको पठन पाठन जस्तो संवेदनशील विषयमा सरकार समेत अल्मलिनु चाहिँ विडम्बनायुक्त छ। यसै पनि विभेदमुक्त हुन नसकेको मुलुकको शिक्षा प्रणालीमा अहिलेको दूर र अनलाइन शिक्षाले पहुँच हुने र नहुने बीचको दूरी थप बढाएको छ। सँगै कोभिड-19 शिक्षा प्रणालीमा जोडिन नसकेका विद्यार्थीको व्यवस्थापन पाटो पनि पेचिलो बनेको छ। रेडियो कान्तिपुरका लागि रूपन्देहीबाट सहकर्मी सञ्जु पौडेलको सहयोगमा रमेश दुलाल।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सत्तारूढ नेकपाभित्र जारी विवाद समाधानका लागि सुझाव पेश गर्न गठन भएको 6 सदस्यीय कार्यदलले अध्यक्षद्वयलाई प्रतिवेदन बुझाएको छ। कार्यदलले बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज साँझ अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाललाई प्रतिवेदन बुझाएको हो। कार्यदलले सर्वसम्मतिले प्रतिवेदन पारित गरेर अध्यक्षद्वयलाई हस्तान्तरण गरेको प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। प्रतिवेदनमाथि अध्यक्ष दुवैबीच छलफल हुने र त्यसपछि सचिवालय बैठकमा पेश गरिने कार्यदलका एक सदस्यले जानकारी दिएका छन्। प्रतिवेदनमा पार्टी एकीकरणलाई मजबुत बनाउने र पार्टीभित्रका आन्तरिक विवादलाई सहमतिकै आधारमा निष्कर्षमा पुर्याउने उल्लेख छ। यस्तै अध्यक्ष तथा प्रधानमन्त्री ओलीले 5 वर्ष नै सरकारको नेतृत्व गर्ने, कार्यकारी अध्यक्षका रूपमा दाहालले पार्टी सञ्चालन गर्ने लगायतका विषय पनि उल्लेख गरिएको छ। सरकारले पार्टीको सल्लाह र सहमतिमा काम गर्ने, सरकारको काम कारबाहीलाई प्रभावकारी बनाउन मन्त्रीमण्डल पुनर्गठन गर्ने तथा आवश्यक परे प्रदेश सरकारहरूमा समेत हेरफेर गर्न सकिने विषय पनि प्रतिवेदनमा समेटिएको छ। ओली, दाहाल र नेपाल पक्षबीच विवाद चर्किँदै गएपछि समाधान खोज्नका लागि नेकपाले महासचिव विष्णु पौडेलको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन गरेको थियो। साउन 30 गते गठित कार्यदलमा शङ्कर पोखरेल, सुरेन्द्र पाण्डे, भीम रावल, जनार्दन शर्मा र पम्फा भूषाल सदस्य छन्।
बागमती प्रदेश सरकारले काभ्रेको धुलीखेलमा जनस्वास्थ्य प्रयोगशाला स्थापना गरेको छ। कोरोना भाइरस लगायतका अन्य रोगको परीक्षण र पहिचान गर्न प्रदेश सरकारले धुलीखेलमा ल्याब स्थापना गरेको हो। 24 घण्टा सेवा दिने सो प्रयोगशालाले एक दिनमा 1000 स्वाब परीक्षण गर्न सक्ने प्रादेशिक जनस्वास्थ्य प्रयोगशालाका निर्देशक नारायण कार्कीले जानकारी दिनुभयो।
पाँचथरमा समुदाय स्तरमा कोरोना भाइरस संक्रमण परीक्षणको दायरा बढाइएको छ। अत्यधिक भीडभाड हुने व्यापार व्यवसायसँगै धेरै मानिससँग सम्पर्क हुने समुदायसम्म पुगेर स्वाब सङ्कलन गर्दै PCR परीक्षणको दायरा बढाइएको हो। यद्यपि सरकारवालाले भने अझै पर्याप्त नभएको र पहुँचवालाको मात्रै परीक्षण गरिएको भन्दै प्रश्न उठाएका छन्। थप विवरणसहित पाँचथर सहकर्मी लक्ष्मी गौतम।
चैतदेखि असारसम्ममा 700को मात्रै PCR विधिबाट कोरोना परीक्षण गरिएको पाँचथरमा साउन महिनामा मात्र 1300 जनाको स्वाब सङ्कलन गरेर कुल संख्या 2000 पुर्याइएको छ। स्थानीय तहसँगको साझेदारीमा समुदाय स्तरबाट परीक्षण गर्ने कामलाई तीव्रता दिइरहेको यस जिल्लामा पछिल्लो 22 दिनमा मात्र 400 भन्दा धेरैको स्वाब सङ्कलन गरी परीक्षण गरिएको स्वास्थ्य कार्यालय पाँचथरका प्रमुख नारदमणि सुवेदीको भनाइ छ।
लगभग 400को हाराहारीमा हामीले समुदाय स्तरमा स्वाब परीक्षण कार्यक्रम अगाडि बढाएका छौँ।
जोखिमयुक्त स्थानको पहिचान गर्दै मानिसको सर्वाधिक सम्पर्क हुने क्षेत्रबाट स्वाब सङ्कलन गर्दै आएको कोभिड-19 द्रुततर उद्धार टिमले जनाएको छ। पाँचथरको जनसङ्ख्यालाई आधार मान्ने हो भने अहिलेसम्म कुल जनसङ्ख्याको 10% को PCR विधिबाट परीक्षण भइसकेको जिल्ला स्तरीय कोभिड-19 द्रुततर उद्धार टिमका सचिव गुरुराज तिमसिनाको भनाइ छ।
जहाँ चाहिँ मानिसहरूको असाध्यै धेरै भिडभाड हुन्छ, सम्पर्क हुन्छ, उहाँहरूलाई सिलेक्सन गरेर PCR जिल्ला लेभलमा पनि गरिएको छ र यही हिसाबमा चाहिँ गाउँपालिका लेभलमा पनि जाँच गर्ने काम भइराखेको छ।
स्वास्थ्य कार्यालय र कोभिड-19 सम्बद्ध संयन्त्रहरूले यस्तो दावी गरे पनि स्थानीय भने परीक्षणको दायरा अझै फराक बनाउनु पर्ने माग गर्छन्। पाँचथर उद्योग वाणिज्य संघका महासचिव नवराज घिमिरे।
स्याम्पलिङ गर्दाखेरि संक्रमित कहाँ बढी हुन्छ त्यहाँ चाहिँ स्याम्पलिङ गर्नुपर्छ। जो एकदम सुरक्षित हिसाबले काम गर्ने निकाय छन् तिनीहरूको बढी एउटै कार्यालयको 6 जना 7 जनासम्म एकचोटिमा परीक्षण गर्नुभन्दा पनि सबै समुदाय क्षेत्रलाई मिलाएर गरेको भएदेखि चाहिँ राम्रो हुन्थ्यो।
हालसम्म समुदाय स्तरमा कसैमा संक्रमण नदेखिए पनि वैदेशिक रोजगारीबाट फर्किएका 7 र 1 जना प्रहरी गरी 8 जनामा भाइरसको संक्रमण भेटिनु साथै छिमेकी जिल्लासम्म पनि संक्रमणको दर बढिरहेकाले परीक्षण रिपोर्टकै आधारमा सुरक्षित छौँ भनेर ढुक्क हुने अवस्था भने छैन। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
जिल्ला प्रशासन कार्यालय उदयपुरले कोरोना भाइरसको संक्रमण यकिन गर्न स्वाब परीक्षणका लागि दिएका व्यक्तिलाई रिपोर्ट नआएसम्म घरबाट बाहिर निस्कन रोक लगाएको छ। कोरोना सङ्कट व्यवस्थापन केन्द्र र सुरक्षा समितिको संयुक्त बैठकले स्वाब दिएका र कन्ट्याक्ट ट्रेसिङमा परेका व्यक्तिलाई संक्रमण फैलिन सक्ने खतरा रहेको भन्दै घरबाट बाहिर निस्कन रोक लगाउने निर्णय गरेको हो। अनिवार्य होम क्वारेन्टिनमा बस्ने शर्तपछि मात्रै PCR परीक्षणका लागि स्वाबको नमुना सङ्कलन गरिने प्रमुख जिल्लाधिकारी चक्रपाणी पाण्डेले बताउनुभयो।
प्रहरीले बाराको महागढीमाई नगरपालिका 7 बेनौली गाउँको सडकबाट स्रोत नखुलेको 16 लाख नेपाली रुपैयाँ बरामद गरेको छ। मोटरसाइकलमा आएका एकजनाले प्रहरीको टोली देखेर झोलामा राखेको 16 लाख रकम फालेर भागेका थिए। रकम फालेर भाग्ने व्यक्तिको खोजी भइरहेको प्रहरी नायब उपरीक्षक गौतम मिश्राले बताउनुभयो। सो रकम हुन्डीको हुन सक्ने प्रहरीको अनुमान छ।
बाँकेबाट गत वर्ष दैलेख पठाइएका 291 गाईमध्ये 36वटा सुर्खेत स्थित कटुवाको जंगल र भिरमा मरेको घटनाका दोषीलाई कारबाही हुन सकेको छैन। घटनाको छानबिन गर्न गठित गृह मन्त्रालयका उपसचिवको संयोजकत्वमा गठित छानबिन समितिले गाई ढुवानीको आदेश दिने तत्कालीन प्रमुख जिल्लाधिकारी मदन भुजेल, सहायक प्रमुख जिल्लाधिकारी कृष्णकान्त उपाध्याय र नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरि प्याकुरेललाई विभागीय कारबाही गर्न सिफारिस गरेको थियो। तर गृह मन्त्रालयको सो सुझाव प्रतिवेदन अहिलेसम्म कार्यान्वयनमा आउन सकेको छैन। थप विवरणसहित नेपालगञ्जबाट सहकर्मी जय पाण्डे।
बाँकेको एउटा गौशालाबाट 2076 भदौ 13 गते दैलेखको श्रीस्थान लैजाँदै गरेका 291 गाई गोरु मध्ये 36वटा गाई दोस्रो दिन सुर्खेत स्थित कटकुवाको जंगल र भिरमा मरेको अवस्थामा फेला परेका थिए। सरकारी कर्मचारीको हेलचेक्राइका कारण सो घटना भएको भन्दै चौतर्फी आलोचना भएपछि गृह मन्त्रालयले गठन गरेको छानबिन समितिका संयोजक तथा उपसचिव सागरमणि पाठकले घटनाका दोषीमाथि कारवाहीको सिफारिस गर्ने उतिबेलै प्रतिबद्धता जनाएका थिए।
हामीले जे देखिन्छ यो घटनाको विषयमा र देखिएका चाहिँ डकुमेन्ट कागजात पत्राचारहरूको विषयमा चाहिँ जाँचबुझ गरी प्रतिवेदन पेश गर्ने।
स्थलगत अध्ययनपछि समितिले बाँकेका तत्कालीन प्रमुख जिल्ला अधिकारी मदन भुजेल, सहायक प्रमुख जिल्ला अधिकारी कृष्णकान्त उपाध्याय र नेपालगञ्ज उपमहानगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत हरि प्याकुरेलको हेलचेक्र्याइँ र लापरवाही युक्त कार्यबाट गाईहरू मरेको ठहर गरेको थियो। तर 45 पृष्ठको सो प्रतिवेदन गृह मन्त्रालयमा त्यसै थन्किएको छ। महान्यायाधिवक्ताको कार्यालयले समेत गाई ढुवानीको आदेश दिने 3 जना उपसचिव स्तरका कर्मचारीमाथि मुद्दा नचलाउन सरकारी वकिलको कार्यालय सुर्खेतलाई आदेश दिएपछि घटना त्यसै सेलाएको बुझिएको छ। जिल्ला सरकारी वकिल कार्यालय सुर्खेतका न्यायाधिवक्ता राजेश्वर अर्याल।
थप प्रमाण संकलन हुन आई दोषी देखिएमा सोही बखत कानून बमोजिम नै हुने हुँदा निजहरू उप मुद्दा नचलाउने गरी सुरुबाट आंशिक निर्णय गरी निकासाको लागि पठाइएको राय मनासिब देखिँदा सदर ठहर भएको छ। त्यो भनेको के भने अझै पनि ती व्यक्तिहरू दोषी छन् है भनेर अनुसन्धान गरेर खुल्न आयो भने ती उम्कने अवस्था छैन।
तर नेपालगञ्ज उपमहानगरपालिका कार्यालयका प्रहरी निरीक्षक असै 5 जना प्रहरी जवान, गौशाला इन्चार्ज, कार्यालय सहयोगी र गौशाला सहायक जस्ता तल्लो तहका कर्मचारीमाथि भने मुद्दा चलिरहेको छ। यति मात्र होइन, उच्च स्तरका कर्मचारीको निर्देशनमा गाई ढुवानी गर्न प्रयोग गरिएका ट्रक चालक र खलासीलाई समेत मुद्दा चलाइएको छ। आदेश दिने उच्च तहका कर्मचारीलाई जोगाउने तर आदेश अनुसार काम गर्ने निम्न स्तरका कर्मचारीमाथि मुद्दा चलाउने जस्तो विभेदपूर्ण कार्यको गौ संरक्षण अभियन्ताहरूले विरोध गरेका छन्। गौ संरक्षण अभियन्ता राजकुमार रौनियार।
दोषी यदि कारवाहीबाट चाहिँ उन्मुक्ति चाहिँ दिन खोज्यो भने त्यसको चाहिँ खिलाफमा फेरि हामी चाहिँ सडकमा आउनेछौँ।
प्रतिवेदनमा बाँकेको गौशालाबाट गाई गोरु दैलेख लैजान आदेश र सहमति दिनेहरूको हेलचेक्राइ र लापरवाही पूर्ण कार्यबाट 36वटा गाई मरेको र केही गाई गोरु घाइते भएको उल्लेख छ। गृह मन्त्रालयमै थन्किएको सो प्रतिवेदनमा चौपाया ढुवानी मापदण्डको समेत पालना नगरी 8वटा ट्रकमा निर्जीव वस्तु राखे सरह ढुवानी गर्न लगाएकाले गाई मरेको निष्कर्ष सहित कारवाहीको सिफारिस गरिएको छ। तर मन्त्रालयले कारवाहीको सिफारिस गरिएका उच्च तहका कर्मचारीलाई जोगाएर राष्ट्रिय जनावर प्रति अनादर त गरेको छ नै, सम्पूर्ण हिन्दूहरूको आस्थामाथि नै चोट पुर्याएको धेरैले टिप्पणी गरेका छन्। रेडियो कान्तिपुरका लागि जे पाण्डे, नेपालगञ्ज।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कोरोना भाइरसको संक्रमण रोकथामका लागि लागू गरिएको निषेधाज्ञाका कारण पर्साको वीरगञ्ज भन्सार कार्यालयको राजस्व संकलन प्रभावित भएको छ। कार्यालयले चालु आर्थिक वर्षको पहिलो महिना गत साउनमा लक्ष्यको 68.35% मात्र राजस्व असुली गरेको छ। भन्सार विभागले गत साउनका लागि 11 अर्ब 42 करोड 74 लाख 20 हजार रुपियाँ राजस्व असुलीको लक्ष्य लिएकोमा सो भन्सार कार्यालयले 7 अर्ब 81 करोड 74 लाख 20 हजार रुपियाँ संकलन गरेको छ। लकडाउन र निषेधाज्ञाका कारण आयात निर्यात तथा अन्तर्राष्ट्रिय व्यापारमा गिरावट आएकाले राजस्व असुली प्रभावित भएको भन्सार कार्यालयका सूचना अधिकारी विमल कुमार शाहले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि दक्षिण कोरियामा देशव्यापी निषेधाज्ञा जारी गरिएको छ। सरकारले भेला हुन, रात्रिकालीन गतिविधिहरू गर्न, चर्च, खेलकुद तथा अन्य भिडभाड हुने स्थानमा रोक लगाएको हो। स्वास्थ्य मन्त्री पार्क न्युङ हुले आजबाट लागू हुने गरी यस्ता गतिविधिमा रोक लगाएको जानकारी दिनुभएको हो। दक्षिण कोरियामा संक्रमण आज 332 जनामा देखिएको छ। नयाँ थपिएका संक्रमित मध्ये अधिकांश राजधानी सोलका छन्। संक्रमण राजधानी बाहेकका देशका अन्य ठूला सहरमा पनि देखिएको स्वास्थ्य मन्त्री हुले जानकारी दिनुभयो। यसैबीच विश्वभर कुल संक्रमितको संख्या 2,29,98,346 पुगेको छ। संक्रमणका कारण विश्वभर 8,02,083 जनाको ज्यान गइसकेको छ।
अब खेल प्रसङ्ग। अघिल्लो वर्षको तलब समेत नपाएका क्रिकेट खेलाडी सहित अन्य स्टाफको तलबका लागि नेपाल क्रिकेट संघ क्यानले प्रक्रिया अघि बढाएको छ। आइसिसीबाट पाउने तलब लामो समयदेखि रोकिएको थियो। पछिल्लो समय खेलाडीको तलब निकासाका लागि क्यानले आइसिसीले भने अनुसारको फर्मेटमा विवरण पठाएको छ। क्यानले टेक्निकल एनालिस्ट रमन शिवाकोटी सहित 23 खेलाडीको विवरण बुधबार आइसिसीलाई पठाएको थियो। राजधानीमा उपलब्ध भएका खेलाडीको हस्ताक्षर गराएको क्यानले बाहिर रहेका खेलाडीको स्क्यानबाट हस्ताक्षर सङ्कलन गरी बुधबार आइसिसीमा पठाएको हो। एबी र सी श्रेणीमा रहेका खेलाडीको विवरण आइसिसीमा बुझाएको क्यानले जतिसक्दो छिटो खेलाडीको तलब आउने बताएको छ। ए श्रेणीका खेलाडीको मासिक 35, बी श्रेणीका खेलाडीको 25 र सी श्रेणीका खेलाडीको 15,000का दरले तलब निर्धारण गरिएको थियो।
नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय पुरुष क्रिकेट टिमका खेलाडीको कोरोना बीमा गरेको छ। क्यानले 23 खेलाडीसहित किर्तिपुरमा त्रिवी मैदानमा 16, मूलपानी क्रिकेट मैदानका 6 र क्यान अफिसमा कार्यरत 6 कर्मचारीको बीमा गरेको जनाएको छ। क्यानका कोषाध्यक्ष रोशन सिंहले पहिलो चरणमा पुरुष खेलाडी, अफिसियल कर्मचारी र मैदानमा कर्मचारीको कोरोना बीमा गरिएको जानकारी दिनुभयो। यस्तै दोस्रो चरणमा महिला खेलाडीको कोरोना बीमा गरिने क्यानले जनाएको छ। त्यसका लागि क्यानले महिला खेलाडीको आवश्यक कागजात जुटाउन समेत सुरु गरिसकेको छ। केही दिनमै महिलाको समेत कोरोना बीमा हुने क्यानले जनाएको छ।
हवस्, यही प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।